तामाकोशी आयोजनाले यसअघि सन् 2019 को अन्त्यसम्ममा एउटा युनिटबाट 76 मेगावाट बिजुली उत्पादन गर्ने बताएको थियो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले पनि तामाकोशी आयोजनालाई आफूले उच्च प्राथमिकता दिएको बताउनु भएको छ। तामाकोशी जलविद्युत आयोजना देशमा अहिले निर्माण भइरहेका आयोजनाहरू मध्ये सबैभन्दा ठूलो आयोजना हो। दोलखा जिल्लाको लामा बगरमा तामाकोशी नदीमा निर्माण भइरहेको यो आयोजना झण्डै 2 दर्जन राष्ट्रिय गौरवका आयोजनाहरू मध्ये राम्रो प्रगति भएको आयोजना हो। यद्यपि 2072 सालको ठूलो भूकम्प, भारतीय नाकाबन्दी र भारतीय ठेकेदारको ढिलाइका कारण देखाउँदै आयोजना निर्माण अवधिमा 5 वर्ष ढिलाइ भइसकेको छ।
अब अनिश्चित भएको प्रोजेक्ट चाहिँ निश्चित बन्ने चाहिँ भयो, अलिकति ढिलो भयो। अब अहिले पनि के भने समस्या छ, यति क्रिटिकल काम छ। मैले 5 दिनमा एउटा हाम्रो चाहिँ साइकल हुन्छ, 6 दिन 7 दिनमा सिद्धिने कुरा एक दिनमै सिद्ध्याउ भनेर सम्भव छैन त्यो, किनभने लिने टाइम लिन्छ, त्यो क्वालिटी यति चाहिँ इस्यु छ, अलिकति पनि क्वालिटीमा कम्प्रोमाइज गर्न सकिँदैन। अहिले एक दिनको कारणले त्यो प्रोजेक्ट भोलि वर्ष भइदियो भने त्यो त प्रोजेक्ट त के पनि गर्न सकिँदैन।
यो आयोजना स्वदेशी लगानी र प्रमुख रूपमा स्वदेशी प्राविधिककै संलग्नतामा सार्वजनिक निजी साझेदारीमा निर्माण भइरहेको आयोजनाको एउटा उदाहरणीय स्वरूप पनि बनेको छ। आयोजनाको कुल लागत पहिले 35 अर्ब भन्दा केही मात्र बढी हुने अनुमान गरिएको भए तापनि अहिले यो बढेर 80 अर्बसम्म पुग्न सक्ने देखिएको छ। यसको यकिन भने अझै हुन सकेको छैन, किनभने जलविद्युत आयोजना निर्माणका क्रममा समय लम्बिन गएको खण्डमा वा निर्माणको क्रममा कुनै भौगर्भिक अथवा प्राविधिक समस्या आएमा यसमा लागत बढ्नु अस्वाभाविक होइन। अहिले आयोजनाको निर्माणको क्रममा निकै नै जटिल मानिएको पेनस्टक पाइप जडान कार्य भइरहेको र आयोजना निर्माण कार्य अब निर्धारण गरिएको समयमा नै सम्पन्न हुने सम्भावना बढेको बताइएको छ। विगतमा हाइड्रो मेकानिकलको जिम्मा लिएको भारतीय कम्पनीले काम नगरेपछि अस्ट्रियाको कम्पनी समेतलाई सहभागी गराएपछि पेनस्टक पाइप जडान लगायतका कामहरू अगाडि बढेका थिए। तुलनात्मक रूपमा निकै सस्तो मानिएको यो आयोजनामा नेपाल विद्युत प्राधिकरण, कर्मचारी सञ्चय कोष, दूरसञ्चार कम्पनी लिमिटेड, नागरिक लगानी कोष र राष्ट्रिय बीमा संस्थानको लगानी रहेको छ। आयोजनामा नेपाल सरकारले पनि उल्लेखनीय रकम लगानी गरेको छ।
अहिले जे प्रोग्रेसमा छ त्यो प्रोग्रेस अहिलेको आजको स्थितिमा सेटिस्फ्याक्टरी छ। अब त्यो प्रोग्रेस अनुसारमा हामीले कम्तीमा पनि एउटा युनिट चाहिँ यो असारसम्ममा ल्याउने भन्ने लाइनमा हामी अगाडि बढायौँ।
आयोजनामा तामाकोशीको पानीमा रोल्ड वाल्डिङ, खोलाको पानी मिसाएर अझै क्षमता बढाउने विषयलाई पनि अहिले समावेश गरिएको छ, जसबाट जाडो याममा समेत उत्पादनमा सुधार आउने अपेक्षा छ। तामाकोशी आयोजना नेपालको ऊर्जा क्षेत्रमा आत्मनिर्भरतातर्फको यात्राको महत्त्वपूर्ण कडीको रूपमा रहने देखिएको छ। यो आयोजनाको निर्माण सम्पन्न भएपछि वर्षायाममा नेपाल जलविद्युतमा आत्मनिर्भर हुने र केही मात्रामा बिजुली उत्पादन बढी भई निकासी गर्न समेत सक्ने अवस्थामा पुग्ने अहिलेको तथ्याङ्कले देखाएको छ।